हेलो, नमस्ते, welcome back. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो म उपस्थित भइसकेँ। सो फाइनली लाल दाईको घर छु। यहाँको माहौल चाहिँ यस्तो छ। आज हामी तरकारी हन्टिङमा दाईको घर, यो व्यापक तरकारी फलिरहेको अवस्था। सो तरकारी खानु त पऱ्यो, देश चाहिँ एकदमै अर्कै स्थितिमा गइरहेको चाहिँ छ होइन। जति पनि जेनजी बाबु नानीहरू छ, अलिकति संयम अप्नाएर देशप्रतिको माया, स्नेह र आफ्नो कर्तव्य निष्ठावान भएर चाहिँ परिपूर्ति गर्नुपर्ने अवस्था चाहिँ हो। सो सम्पूर्णलाई यही आह्वान पनि गर्न चाहन्छु म। सो फुटेर भन्दा पनि मिलेर अझ अग्रसर हुनुहुन्न एकदमै आग्रह गर्न चाहन्छु र केही सल्लाह सुझावहरू लिनुपर्ने व्यक्तित्वहरूसँग लिनुपर्छ भन्ने पनि हो। आजको दिनमा सर्वहारा हामी होइनौँ। सो सम्पूर्ण ज्ञानका भण्डार पनि हामी होइनौँ। सो हाम्रो मुभमेन्टलाई चाहिँ होइन सपोर्ट गर्ने त्यस्तो व्यक्तित्वहरूबाट सरसल्लाह लिनुपर्छ भने है भन्दै यो हामी आज तरकारी हन्टिङमा छौँ। दाईको दाई पनि यहाँ हुनुहुन्छ यो मौसममा। सो ल दाई, एकदम स्वागत छ। हामी फाइनली तरकारी हन्टिङमा दाई। अब अस्ति नै हो दाई प्लानिङ भएको, बट आज मेसो पऱ्यो होइन दाई। तर
कस्तो छ भन्दा चाहिँ नि अहिलेको अवस्थासँग जोडेर अलिकति कुराकानी गर्दाखेरि चाहिँ नि हाम्रो समर्थन यो परिवर्तनका चाहिँ संवादहरूमा पनि छ छन त होइन।
हजुर दाई, एकदमै। हजुर दाई।
तर देशलाई साँच्चैको डेभलप गर्ने हो भने इच एन्ड एभ्रीले चाहिँ कस्तो भन्दा चाहिँ नि I mean आफ्नो लाइफको हरेक दिनको चाहिँ नि 2 to 4 hours चाहिँ प्रोडक्टिभ वर्कमा कन्ट्रिब्युट गर्नै पर्ने हुन्छ कि।
हजुर दाई।
नभए त सबै बोलेरै खाने भयो भने त कहाँबाट हुन्छ त?
भएन दाई।
त्यो अनि अरू कुरा कस्तो भन्दा चाहिँ नि अहिलेको एफोर्ट it is nice, यो जरुरी थियो होइन।
हजुर दाई।
तर सिस्टम चेन्ज भए पनि मेकानिजम चेन्ज भएन भने
हजुर दाई।
केही हुनेवाला छैन कि।
एक्ज्याक्टली।
त्यसलाई चाहिँ नि कस्तो भन्दा चाहिँ नि मेकानिजममा तब चेन्ज आउँछ जब हामीभित्रको कल्चरमा चेन्ज आउँछ नि।
हजुर दाई।
सो I think हाम्रो त्यो कल्चरलाई चेन्ज गर्नुपर्ने हुन्छ। सिस्टमको लागि त कतिवटा आन्दोलन देखियो देखियो र यो उमेरसम्म आउँदाखेरि सबै आन्दोलन आफैमा चाहिँ राम्रो थियो, तर अलिकति कस्तो भन्दा चाहिँ त्यो हाम्रो मेकानिजम चाहिँ नि जहिले पनि एउटा सिस्टम चेन्ज हुन्छ तर मेकानिजम चाहिँ त्यो यथावत नै रहिजाने कि।
हो नि दाई। हजुर दाई।
अथवा त्यो मेकानिजममा पुग्ने प्रक्रियाहरू यथावत रहँदाखेरि चाहिँ नि अब त्यत्रो एफोर्ट लगायो, त्यत्रो जनाले चाहिँ नि भनौँ बलिदान दिएको कुराहरूको चाहिँ नि सार्थक नरहने कि।
हजुर दाई। हजुर दाई।
होपफुली यो पालि चाहिँ कस्तो छ भन्दा चाहिँ नि त्यो मेकानिजममा पनि चेन्जेस आउँछ र हाम्रो सबै युवा पिँढीहरू छन्, विशेष गरेर चाहिँ अहिले जेनजी अनि जेनजी अल्फाहरूले चाहिँ होइन यो कुराहरूलाई बुझ्छ होला होइन।
हजुर दाई।
हामीले चाहिँ नि चेन्जको लागि लडेर मात्र होइन, चेन्जको लागि चाहिँ प्रोडक्टिभ वर्क पनि गर्नु जरुरी छ।
हजुर दाई।
हाम्रो देश कृषि प्रधान देश हो।
हजुर दाई।
2-4 घन्टा कृषि पनि गर्नुपर्ने रहेछ, किनभने हामी पनि त्यो यङ्गर जेनेरेसनसँग ताल्लुक राख्छौँ कि we really appreciate for that कस्तो भन्दा चाहिँ इफोर्ट्स कि होइन।
हजुर दाई।
हामी पनि कुनै बेला हामी पनि मोडर्न जेनेरेसनमा परेको भएर हामी अलिकति कनेक्ट छौँ उनीहरूसँग होइन।
हजुर दाई।
तर जे भए पनि कस्तो भन्दा चाहिँ विदाउट प्रोडक्सन हामी कसरी सर्भाइभ गर्छ?
हजुर दाई।
होइन, सो त्यही नै हो। त्यो कारणले गर्दा चाहिँ यो खेतबारीतिर यसो छिर्यो रमाइलो लिउँ भनेर होइन। दुई चारवटा घिरौँला चाहिँ नि मैले फलाउँला, दुई चारवटा चाहिँ अशोकले फलाउँला।
हजुर दाई।
होइन, 3 करोड जनसङ्ख्याले दुईवटा घिरौँला फलाउँदा त 6 करोडवटा घिरौँला फल्छ यार।
हजुर दाई, एक्ज्याक्टली दाई, हो नि।
6 करोडवटा घिरौँला बेच्यो भने चाहिँ नि लगभग भनौँ न एक हप्ताको नेसनल इकोनोमी धानिन्छ होला कि।
हो दाई।
यो फन्नी कुरा छ कि होइन।
हो दाई।
सेन्स लगाउने हुन्थेछ ए वान विकको नेसनल इकोनोमीलाई चाहिँ कस्तो सस्टेन गर्छ कि होइन।
हजुर।
अनि यसरी नै होला नि त नेसनल इकोनोमी सस्टेन हुने, र नेसनल इकोनोमी सस्टेन भयो भने हाम्रो सोसल सिक्युरिटी चाहिँ इन्स्योर हुने होला नि त।
Yes.
Let's hope for that. र अहिले शुभकामना छ अहिलेको चाहिँ नि परिवर्तनका संवादहरूलाई चाहिँ होइन।
हो दाइ। हजुर दाइ।
अगाडि बढ्नुहोस्, हामी पनि के त we are in back के होइन। किन भन्दा फर गुड रिजन, गुड कामको लागि चाहिँ हामी सदा चाहिँ होइन, हामी टाढीजुङ्गा फुले पनि होइन, हामी ट्रु थिङ्स र ट्रु चेन्जको लागि चाहिँ हामी जहिले पनि होइन ब्याकअप गर्नेवाला छौँ।
एकदमै दाइ। हजुर दाइ। हजुर
तर थिङ्स should be के त चेन्ज के होइन हुनु पऱ्यो।
हजुर दाइ। हो नि।
सो एकदमै कामना छ, शुभकामना छ।
यस दाइ, फाइनली होइन दाइ।
फाइनली।
ल, दाइको पनि केही सन्देश चाहिँ आइपुगेको छ। सो हामी एकैछिन यहाँ बारीमा चाहिँ के कस्तो छ भनेर तरकारीहरू हेर्दैछौँ। सो दाइले भन्नुभयो कस्तो पक्कै पनि अब हामीले हाम्रो पाखुरा नङ्ग्रा खियाउने बेला चाहिँ हो। सो हरेक धुरीले गऱ्यो भने पक्कै पनि धेरै कुराहरू चाहिँ।
मजाले चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो है। यो त हाम्रो एभोकाडोको बुट हो दाइ।
यो एभोकाडो हो। यो एभोकाडोमा पनि फेरि धेरै थरीको हुँदो रहेछ।
हजुर दाइ।
यो चाहिँ नि एक थरीको एभोकाडो हो।
हजुर दाइ।
यसको चाहिँ फल फले नि अलिक मोटो मोटो अलिक ठुलो हुन्छ नि। ऊ त्यहाँ चाहिँ अलिकति त्यो केराको झ्याङले चाहिँ छोप्दियो कि।
हजुर दाइ। हजुर दाइ।
दुई थरीको छ।
हजुर दाइ।
यो चाहिँ नि उताको पऱ्यो, यो के भन्छ हाम्रो यो फेरि डाँडाको नामै बिर्सेँ कि फेरि त्यो माथि के एउटा चाहिँ रिजोर्ट टाइपको छ नि के अरे।
टाइगर टप दाइ।
होइन, त्योभन्दा उता के माथि के हो, माथि छ नि एउटा।
गाउँ ए कन्यान डाँडातिर अथवा ए उता रिसोर्ट भन्नाले
होइन, त्यो माथिको के त्यो हो।
खारेको दाइ अस्ति
होइन, पहिले भनेको लेभिस्टाको हामी गएको थियौँ नि।
टाइगर टप हो दाइ उता माथि।
टाइगर टप हो, हो टाइगर टपको नाम पनि त्यहाँबाट ल्याएको एउटा कताबाट यो हो।
हो दाइ, हो हो। हजुर दाइ हो। ए हजुर दाइ हो।
उतापट्टिको छ नि अर्कै ब्रिड हो, ब्रिड हुँदो रहेछ।
यो चाहिँ हजुर दाइ, यो चाहिँ अलि ओसेपमा पऱ्यो है दाइ यो चाहिँ।
यहाँ अर्कै छ नि, यो चाहिँ अलिक उस पऱ्यो। अब यो केराको सर खालि होरियो होला।
हजुर दाइ हो दाइ, त्यही
यसको हेरौँ न, यो पात कुसहरू पनि फरक छ
फरक छ दाइ यो।
गरेको ब्रिडर्स गरी केराको उसले अलिक अप्ठ्यारो बनायो।
केराको नि यस्तो भेरिएसन छ।
केरा चाहिँ पाल्नु
हो दाइ, हामीले खाइएकै छ नि त केरा त दाइ यहाँको फेरि समाजले।
होइन, हामी समाजले खाने हो कि एकदम सामाजिक हो।
हो दाइ,
हाम्रो यो हर्क दाजुको जस्तै हो कि फलाइदिने हो, जसले खान्छ खान्छ।
हो नि दाइ, हो दाइ। धनबहादुरले स्याउ पठाइदिएछ फेरि। यति बेलाको स्याउको टेस्ट पनि फेरि त अमिलो अमिलो गुलियो गुलियो राम्रो हजुर। घ्यारौँला आज दाइकोबाट। ल है, स्टारबकको कफी दाइकोमा आएको रहेछ, यो पनि मिठो छ साथी होइन। सिजनल स्याउ है, दामी बनेको। दाइले स्याउ पकाउँदै हुनुहुन्छ, चालहरू सबै। अब दाइ पनि कुकिङको लागि तयारी। सो यति बेलाको यो फ्रेस स्याउको त दाइ एकदमै टेस्ट के दाइ, यो तपाईँले टेस्ट गर्नु पर्ला अनि भन्नु पर्ला दाइ यो लिएर।
हजुर
हो त्यो चाहिँ हो दाइ वाइटमा
के भयो?
है दाइ। यति बेलाको त्यो के दाइ,
के हो यो?
त्यो गोल्डन स्याउ चाहिँ हो दाइ यो चाहिँ हो नि दाइ, अर्कै त्यो के ट्याक्क आएको त्यो हो नि दाइ, पर्याप्त। यति बेलाको चाहिँ टेस्ट चाहिँ पक्कै पनि एकदम।
यो त मलाई त कहिले पनि थाहा थिएन यस्तो स्वादको होइन।
हजुर यो चाहिँ खल्लो, हजुर दाइ यो चाहिँ खल्लो छ दाइ, यो रातो, त्यो चाहिँ गोल्डेन।
अमिलो अमिलो कस्तो मिठो क्या रातो खै यो वाला
हजुर दाइ यो त खासै गुलियो नपसिकन लिएर आएछ नि सानो सानो यिनीहरूले,
होइन। बजारमा पाउने स्याउको टेस्ट यस्तै हो। हामीले यो खाएको भएर हाम्रो जिब्रोलाई झुक्कायो।
त्यो पनि हो दाइ। पहिलो टेस्टले चाहिँ मार्यो है दाइ।
होइन, गोल्डन हरियो हुँदो रहेछ त।
हो दाइ मजाले चाहिँ स्वाद पनि दामी आएको।
मिठो आलु क्या
हजुर दाइ
के हो अन्त? अब चाहिँ भनेपछि जाउलो ल्याउनु पर्ला जस्तो लाग्छ
जब त पाइएन दाइ।
भोलि।
हेलो आशिक, हामी होइन तरकारी यहाँ हातमा।
हजुर तरकारी
आज दाइको चाहिँ बारी सखाप बनाइयो, अस्ति नै बोलाउनु भएको हो सर्टेजमा, अब त्यस्तै भयो, अब मौकै मिलेन।
सबै बनायो। ए हजुर, सानो परिवारमा अब त्यही त ठिकै म पनि धेरै उभिन्छ यिनीहरू।
दाइले अब हो नि। सो अब एकैछिन अब हामी जान्छौँ कतै होइन।
जान्छ नि
सो अब साथीहरू ल म दाइकोबाट निस्केँ। यस्तै छ अब अलिकति त्यो उसहरू छ, हामीले अलिकति ख्याल गर्नु पऱ्यो है। यो बन्द छ यार है, यो बन्दलाई विशेष गरी होइन अलिकति मान्छे जोगिएर अनुशासन हुनु पऱ्यो, नियम पालना गर्नु पऱ्यो होइन, त्यो चाहिँ हुनु पऱ्यो।
यो अब बन्द छ सबैको छ। हजुर सबभन्दा चाहिँ सेल्फ डिसिप्लिन हुनु पऱ्यो होइन।
के अरे आर्मीले केही प्रकाशन गर्नु भएको छ। सो अब त्यो कुराहरूलाई हामीले फलो प्लिज गर्नुपर्छ, हामी सबै मिलेर चाहिँ हो। सो यो भन्न चाहिँ चाहेँ तपाईँहरूलाई गाइस। ल आशिक, तर म त अब गन्तव्यमा आइपुगेँ होइन।
गन्तव्यमा
सो केही छ तेरो म्यासेज हाम्रो?
मेसेज भनेको मेन भनेको पिस हुने हो, आफै आफैमा हुने हो त होइन।
हो नि, हो नि,
अब यो अब देश भन्ने कुराहरू अब खास अब युनाइटेड हुनुपर्छ नि त होइन भन्नु त।
हो नि, हो,
घर कसैको त होइन यो देश पनि होइन, देश संसारै होइन कसैको होइन र।
होइन, हो नि,
तर बस्नुन्जेलसम्म चाहिँ पिसफुल तरिकाले बस्ने हो।
हो,
अब त्यही त अब एकअर्काले भ्रष्टाचार अब त्यो भाइलेन्स अब यिनीहरू भनेको पनि अब नराम्रो कुराहरू नै हो होइन।
हो नि,
तर अब जुन अब हाम्रो अहिले जेन्जी होइन, जुन अब उमेर उमेरको जुन छ होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब उनीहरूले त कतिपय हदसम्म अब कुनै कुरा राइट पनि गर्यो, अब कतिपय कुरा रङ पनि छ।
हो, हो। हो।
तर अब त्यो रङ अब नहुनु भइहाल्यो होइन।
हो नि।
अब अझै पनि अब आफूले अब म त कस्तो देख्छु भन्दाखेरि अब यो जुन पार्टीहरूको छ नि त दाइ, जस्तै अब तिन चारजना चाहिँ अब चाहिँ को हुने को हुने भन्ने कुराहरू छ होइन।
हो। हो।
मैले पनि भर्खरै अब सुशीला कार्की भन्ने नाम कि क्या भर्खर सुनेको, अब उसको क्यारेक्टरिस्टिक के हो के हो कोही थाहै छैन।
हो। हो। हो।
अब अक्रम बक्रम अब त्यहाँ छ नि दाइ।
हो।
अब त्यही त। अनि अब जेन्जीहरू त अब तिनीहरू त के नलेजै छैन दाइ।
हो।
होइन भने त अब बल्ल अब चाहिँ कोही ब्याचलर गरे होला, कोही चाहिँ अब 12 होला, बल्ल पढिरहेको छ नि त, प्र्याक्टिकल त भोगिरहेको होइन नि त।
हो। हो। हो।
त्यो भएको कारणले गर्दाखेरि अब यो कुराहरूमा पनि अलिकति अब चाँडैभन्दा चाँडै डिसिजन दिएर अलिकति फ्रिडम वाइज होइन दाइ।
हो।
कतिपय त हेर्नु त अब पैसा हुने अझै पनि पैसा हुनेहरूलाई त ढुक्कै छ नि त, पैसा छ अब चाहिँ किनेर खान रहेछ गरिरहेको छ।
हो नि। त हामी काम गरेर होइन एकदमै।
अनि हामी त दिनमा चाहिँ कमाएर दिने अब चाहिँ खाने मान्छे भाइ, हामीलाई त गाह्रो छ दाइ, सर्भाइभ गर्नु गाह्रो छ।
हो नि। गाह्रो छ नि। हो नि।
पैसा छैन भने त अब भोकै पनि हिँड्नुपर्छ। मैले कति अनुभव अब काम गरेँ त मैले अब जस्तै अस्ति काम गरेको त्यही ब्याङ्कमा, अब चाहिँ ब्याङ्कमा छ पैसा, हामीले निकालेर दिएछैन।
हो। हो। हो नि। हो नि।
अर्को पनि काम गऱ्यो, ब्याङ्कमा छ पैसा, निकालेर दिएछैन होइन।
हो नि।
अनि त्यसरी चल्नुपर्छ। मैले अब चाहिँ कहिले नमागेको नि अब चाहिँ एकजना दाइलाई सापट्टि मागेर दाइ चल्यो क्या दाइ म कि।
हो। सही हो।
त्यस्तो अवस्था किन त नि भन्दाखेरि अब होइन त्यो आउँछ कि होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि सबभन्दा बुझ्नुपर्ने कुराहरू चाहिँ अब जस जेन्जीहरू, अब जेन्जी भन्दा नि अब सबैले बुझ्नुपर्छ।
हो।
यहाँ चाहिँ अब जेन्जीको मात्रै पनि होइन देश होइन दाइ, अब सबैको अब देश हो।
हो। हो।
अब कसरी चलाउने, के गर्ने, सही डिरेक्सन होइन, सही तरिका फ्रिडम, किनकि टेक्नोलोजीको कुराहरू छ होइन दाइ।
हो। हो। हो।
अर्काको देशहरूलाई कसरी चलिरहेछ, कुन देश कसरी चलिरहेछ होइन, अनि कुन होइन पोजिटिभ वेजमा होइन, स्पिरिचुअल वेमा होइन, नन भोइलेन्स तरिकाले, पिसफुल तरिकाले चल्नु पऱ्यो नि दाइ होइन।
हो नि। हो। हो। हो।
त्यही कुराहरू नै हो दाइ मेरो मेसेज चाहिँ।
ल, Thank you Ashik.
अब धेरै कुराहरू त छ, अब त्यसलाई चाहिँ पोडकास्टै गर्नु पर्छ दाइ होइन दाइ।
हो। स्योर, वान डे हामी त्यो पनि होइन मजाले चाहिँ अझ धेरै कुरा इन्टरेक्ट गर्छौँ आशिक होइन।
पोडकास्टै बनाउनु पर्छ किनकि अब हो नि, हो नि।
ल, आशिकले भनेको जस्तो पक्कै पनि गाह्रो भइसक्यो मान्छे वृद्धहरूको लागि, वृद्ध भत्ताको लागि, स्वास्थ्यको लागि, स्वास्थ्य बिमाको लागि होइन। यो कुराहरू हामीले सोचिरहेका चाहिँ थिएनौँ। सो चाँडोभन्दा चाँडो चाहिँ होइन बाबु नानीहरू भाइ बहिनीहरूलाई आग्रह चाहिँ त्यो हो होइन, किनकि चाँडो चाँडो यो निर्णय लिएर चाहिँ होइन यो जति पनि हाम्रो प्रक्रिया छ यो प्रक्रियालाई चाहिँ सञ्चालनमा ल्याइहाल्नुपर्छ। हो, जे जस्तो भयो त्यसलाई चाहिँ अब हामीले थाँती राखेर नयाँ कुराहरू गर्ने कुराहरूलाई चाहिँ अग्रसर गरेर अझ त्यस्ता अगुवाई अथवा त्यस्ता व्यक्तित्वहरू जो हामी रिलायबल मान्छौँ होइन, सुन्न उहाँहरूको सल्लाह सुझावहरू लिएर सो हामीले प्र्याक्टिकल्ली चाहिँ होइन चाँडोभन्दा चाँडो मुभ गर्ने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
हजुर हजुर दाइ, हजुर दाइ।
सो त्यही हो होइन, ख्याल गर्नु होला। विशेष गरी अमन चयन चाहिँ एकदमै आवश्यक चाहिँ छ। मान्छे दैनिकी जीविकोपार्जन गर्ने धेरै हुनुहुन्छ। सो अघि भाइले भनेको जस्तो होइन, हामी जस्तो मान्छेहरूलाई चाहिँ गाह्रो छ कमाएर खाने मान्छेहरूलाई। सो that यो वर्गहरूलाई पनि तपाईँहरूले ख्याल गर्नु चाहिँ पर्ने हुन्छ। सो that यो भन्न चाहेँ।
ए हुन्छ दाइ।
सो यो तपाईँहरूकै एक्टिभिटिजमै कति दिन एक्सप्लेन पनि गरिरहेको चाहिँ छु मैले, केही भिडियोहरू पनि मैले इन्क्लुड गरिसकेको छु होइन।
मैले लाग्यो दाइ। हजुर हजुर।
सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ।
ए हुन्छ नि दाइ, हुन्छ। ए हुन्छ दाइ, भोलि
लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, फिडब्याकहरू पनि गर्नु होला है भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकलको यहाँहरूबाट बिदा लिन चाहन्छ। Bye bye bye.
हो दाइ। अनि यो पनि गर्नु पऱ्यो क्या दाइ।
हजुर।
त्यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो जेन्जी भनेको अब जुन ग्रुप छ नि त, यसको त विदाउट लिडर भन्ने छ दाइ, लिडर छैन यसको।
हो हो हो
लिडरै नभइकन त अब त सम्मको त अब त कसैको के आउँछ कसैको के आउँछ, भोइसहरू डिफ्रेन्ट भोइस आउँछ दाइ होइन भन्नु सम्मको।
हो नि, हो नि, हो
त्यो भएको कारणले गर्दाखेरि अब यो निर्वाचन के के भन्ने कुराहरू छ, यसलाई चाहिँ अब कसरी हुन्छ, अब कुनै अब चाहिँ सबै ग्रुपलाई अब जस्तै भोटिङ अब हजुर
हो हो नि। जस्तै कास्कीको होइन एउटा नेतृत्व दिने, कास्कीको साथीहरूले नि कुन कुन एरियाकोहरू होइन नेतृत्व
नेतृत्व हुँदा जस्तै अब हाम्रो उसमा चाहिँ भोटिङ सिस्टमै त कि जस्तै उनीहरूले नै अब चाहिँ अब सबै जेन्जीको त एउटा त माइन्ड सेट कहाँ छ त नि दाइ, छैन नि त।
हो छैन, हो
अब हिजो त जोस जोसमा अब यताउता गरेर होइन, अब हामी पनि त्यो अवस्थामा भएको भए त्यही गरिन्थ्यो, त्यसो त भयो।
हो त्यही गरिन्थ्यो। हो
तर मेरो चाहिँ देखेको चाहिँ बरु अलिकति गुमनाम तरिकाले बरु चाहिँ अब चाहिँ कुनै ठाउँमा चाहिँ के गर्ने, अब के डिसिजन लिने, त्यो भोट हेरेर त्यहाँको हेरेर त्यो छानेर चाहिँ अब चाहिँ त्यसरी मान्छेलाई चाहिँ होइन अब त्यसरी केही समयको लागि टेम्पोररी भन्ने कुराहरू रहेछ होइन, त्यसरी चाहिँ उठाएर देशलाई चाहिँ अलिकति रुल्स रेगुलेसन्सहरू चाहिँ गराएर हिँड्दा ठिक होला दाइ।
हो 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 हो। Yes, thank you Ashik.
हो नि दाइ।
ल, आशिकले अलिक यो कुराहरू एड गर्यो। सो अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा पनि लिन चाहन्छु साथीहरू। जय नेपाल,